प्रचण्ड भन्छन् गद्दार गर्ने केपी शर्मा ओली, माधव कुमार नेपाल भन्छन् गद्दार गर्ने केपी शर्मा ओली, केपी शर्मा ओली भन्नुहुन्छ फेरि गद्दार गर्ने कम्युनिस्टलाई ध्वस्त बनाउने।
होइन, तथ्यमा भने नि, तथ्यमा भने नि होइन नि, यो केपी ओलीले गद्दार गर्ने होइन।
प्रचण्ड र माधव कसको कुरा पत्याउने यहाँ? नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य, प्युठान जिल्लाका इन्चार्ज सूर्य थापा। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण भएको छ र यसलाई विशेष चासोको रूपमा पनि हेरिएको छ। एमसिसी संसदबाट अनुमोदन भएसँगै चिनिया विदेश मन्त्रीको यो भ्रमणलाई आम रूपमा एउटा शङ्काको दायराबाट पनि कतिपयले हेरेका छन् भने कतिपय सन्दर्भमा बीआरआई कार्यान्वयन गर्ने चरणको रूपमा पनि हेरिएको छ। यता नेपालमा चुनावी अभियानमा या चुनावी प्रचार प्रसारमा दलहरू लागिरहेका छन् र 5 दलीय गठबन्धन निर्वाचनमा सँगै जाने र सङ्घीय निर्वाचनसँग सँगै जाने उद्घोष गरिरहँदा नेकपा एमालेलाई त्यो भारी पर्ने हो कि भन्ने पनि बुझाइ छ। यता नेकपा एमाले पनि पार्टी प्रवेशको अभियान नै चलाएको छ र पछिल्लो समय नेकपा एमालेमा पार्टी प्रवेश गर्नेको पनि लहर छ। यो सँगै नेकपा एमाले अब आगामी निर्वाचनमा जुन प्रदेश प्रमुखहरूले जुन एउटा रिपोर्टिङ गरिरहेका छन् र 6वटा प्रदेशहरूमा जित हासिल गर्ने एउटा उद्घोष गरिरहँदा जुन त्यो अनुसार परिणाम हात पर्ने सम्भावना चाहिँ कतिको छ त? र नेकपा एमाले चुनावी अभियानका रूपमा, चुनावी एजेन्डाका रूपमा के के विषयलाई उठाएको छ त? हिजो नेकपा हुँदाखेरि स्थिरता र शान्ति भनौँ या कम्युनिस्ट पार्टीहरूको एकताको लागि विशेष जोड दिएर अगाडि बढेको नेकपा एमाले र माओवादी पार्टीहरूको यति बेला नेकपा एमालेको एजेन्डाहरू के के हुन्, यिनै विषयमा छलफल गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, म ठिक छु।
आराम हुनुहुन्छ? अब तपाईँहरूले त जुन एउटा अभियान नै चलाउनु भएको छ पार्टी प्रवेशको, के छ नेकपा एमालेको चुनावी प्रचार प्रसार कसरी अघि बढ्दैछ अहिले?
हामीले गत मङ्सिर महिनामै माघ र फागुन 2 महिनालाई पार्टी प्रवेश तथा प्रशिक्षण अभियान भनेर चाहिँ विशेष अभियान सञ्चालन गर्ने निर्णय गरेका थियौँ। भक्तपुरमा सम्पन्न केन्द्रीय कमिटीको दोस्रो बैठकले यो निर्णय गरेका थियो। त्यस अनुसार नै अहिले सिङ्गो देशभरि सक्रिय छ त एमाले छ, क्रियाशील छ त एमाले छ, प्रवेश छ त एमालेमा छ र एउटा चहल पहल छ त एमालेको छ। यो माहौल अहिले बनेको छ। यही अवधिमा, महाधिवेशन पछिको अवधिमा मात्रै हाम्रा 3 लाख पार्टी सदस्यहरू वृद्धि भए,
3 लाख तपाईँहरूले
पार्टी सदस्य विस्तार भए, प्रवेशको एउटा बेग्लै माहौल बनेको छ।
विस्तार भए।
देश एमाले मय बन्ने क्रम छ।
यतापट्टि प्रश्न के रह्यो भने अन्य पार्टीहरू गठबन्धन गरेर जाने भए या 5 दलीय गठबन्धन चाहिँ हामी सँगै जान्छौँ भनिरहेका छन्, त्यसो त नेकपा एमालेलाई अलि बढी तयारी गर्नुपर्ने अवस्था रहेको हो। त्यो भएर तपाईँहरू अलि दौड धुपमा बढी लाग्नु भएको जस्तो छ।
मैले तपाईँसँगै भनेको थिएँ केही समय अघि, यो कसले को कोसँग गठबन्धन छन् त्यो तिनको दुःखको कुरा हो। नेकपा एमाले जनतासँग गठबन्धन गर्छ, विभिन्न पार्टीमा रहेका असल इमान्दार तबकालाई आफूमा आकर्षित गर्छ, प्रवेश गराउँछ र आम जनता मतदातासँग गठबन्धन गरेर विजय हासिल गर्छ भनेको थिएँ। अहिले हामी त्यही ट्र्याकमा, त्यही बाटोमा अगाडि बढिरहेछौँ।
अब यो 5 दलीय गठबन्धनको कुरा गर्दाखेरि पनि उनीहरू सङ्घीय निर्वाचनसँग अगाडि बढ्ने भनिरहेका छन्, त्यो त तपाईँहरूको अगाडि पहाडबाट उभिएपछि तपाईँहरूलाई त्यसले भारी पर्दैन भनेको
यो त्यति भारीको विषय होइन हिमालजी।
कसरी पञ्चाउनुहुन्छ त?
2074 73-74 सालको स्थानीय चुनावमा पनि नेपाली कङ्ग्रेस र माओवादी केन्द्र हाम्रा विरुद्ध गठबन्धनमै थिए।
हजुर।
त्यो गठबन्धनसँग लडेरै हामीले 45% एक्लै जितेका हौँ। त्यतिखेरभन्दा अहिले हामी चाहिँ अझ बढी लहर सिर्जना गरिरहेछौँ। अहिले हामीबाट चोइटिएर गएको सानो टुक्रा, सिसाको टुक्रा जस्तो माधव नेपाल एउटा गुट चाहिँ त्यहाँ मिसिन पुगिरहेको स्थिति छ। उनीहरूसँग हामीलाई प्रतिस्पर्धा, यो मिलेर जित्ने कुरा बरु तपाईँले अहिले सोध्नुभयो भने उनीहरूसँग तालमेल, एकता, सहकार्य गर्नुहुन्न भनेर सोध्नुभयो भने त्यसबारेमा भन्ने कुरा हुन्छ। अब उनीहरू गठबन्धनमा त छँदैछन्, त्यो त हामीले भोगिरहेछौँ। बितेको 8 महिनादेखि त खुलस्त हाम्रा विरुद्धको गठबन्धनमा छन्। त्योभन्दा अगाडि सरकारको 2 वर्ष पुगे लगत्तैदेखि हाम्रा विरुद्ध प्रहारमा प्रचण्ड, माधव नेपाल सबै केन्द्रित थिए। पछि काङ्ग्रेसलाई पनि त्यसमा सामेल गरेका हुन्। त्यसो भएर यो मैले कुनै आश्चर्यको विषय ठानेको छैन।
तपाईँहरूले यो गठबन्धन भत्काउनको लागि त एमसिसीको कार्ड फालेर निकै प्रयास त गर्नुभयो, तर त्यो बिचमा तपाईँहरूलाई त्यो एउटा हात मिलाउन जाँदाखेरि बिचमा माधव कुमार नेपाललाई प्रचण्डले त तगारो बनिदिनु भयो फेरि।
होइन, यस्तो भयो, एमसिसी पारित गराउने विषय सरकारको विषय हो, सरकारको दुःखको विषय हो। हामी विपक्षमा थियौँ र संसदीय प्रक्रियामा हामी थिएनौँ, ओइल घेराउ गरिरहेका थियौँ, सङ्घर्षमा थियौँ, एजिटेसनमा थियौँ। त्यसो भए हुनाले एमसिसी अरू मान्छेले तपाईँहरूले प्रश्न जे गर्नुहुन्छ त्यो खालको दुःखको विषय हाम्रो थिएन। हामी सरकारमा भए हाम्रो जिम्मेवारी दायित्व हुन्थ्यो, सरकारमा हुनेहरूले पारित गर्ने हो, सक्दा नसक्दा त्यसको परिणाम भोग्ने थियो। अब शेरबहादुर देउवाजीले जेसुकै गरेर होस् माधव नेपाल र चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई नाकमा नत्थी लाएर एमसिसी पास गर्ने ठाउँमा लैजानुभयो। भलै यो तथाकथित व्याख्यात्मक टिप्पणी आदि इत्यादिको चाहिँ कुरा गर्नुभयो। तपाईँले गृहमन्त्री बालकृष्ण खाँडले भनेको कुरा सुन्नु भएन। एमसिसीमा जे विषय त्यहाँ कन्टेन्टमा छ त्यही कुरा व्याख्यात्मक टिप्पणीमा छ। उहाँहरूलाई यसो चाहिँ फेस सेभिङका लागि व्याख्यात्मक टिप्पणी भनिदिएको न हो।
यो विषयमा तपाईँसँग छलफल पनि गरेँ होला धेरै पटक, मैले प्रश्न पनि तपाईँकै नेतालाई धेरै गरेँ, तर एमाले र काङ्ग्रेस मिलेर राष्ट्रघाती बुँदासहित पास गर्न चाहन्थे, तर हामीले यसलाई सच्याएर राष्ट्रवादी बनायौँ भनेर उहाँले त चुनावी अभियानमै लान्छौँ भनेर भन्नुभएको छ।
प्रचण्डले यो यही कुरा लिएर हिँडे हुन्छ नि त। उनी बिहान राष्ट्रघाती भन्थे, अनि त्यसपछि 12 बजे दिउँसो नहुँदै होइन यसलाई हामीले पारित त गर्नुपर्छ, केही मिलाउनुपर्छ भन्थे। अब एक दिन चिठी पठाउँथे, चिठीमा परिमार्जन संशोधन सुधारको केही कुरा लेख्दैनथे, जस्ताको तस्तै पारित गर्न 4-5 महिना समय लाग्छ भन्थे। त्यो चिठी एकातिर अमेरिकालाई त्यस्तो चिठी पठाउँथे, अर्कोतिर चिनिया चाहिँ अधिकारीहरूसँग भर्चुअल मिटिङमा चाहिँ हामी कुनै हालतमा एमसिसी पास गर्दैनौँ भन्थे। चिठी जब सार्वजनिक हुनुभन्दा अगाडि प्रधानमन्त्रीले चाहिँ ग्लासकोबाट फर्कँदा एयरपोर्टमा पत्रकारहरूसँग मैले र प्रचण्डजीले एमसिसीको अध्यक्षलाई चिठी पठाएका छौँ भनेर भन्नुभयो। अनि उहाँले पुष्पकमल दाहाल प्रचण्डजीले चाहिँ सार्वजनिक रूपमै अझ चर्चित इन्द्रेणीका कृष्ण कणेलजीसँग यो तिहारको बेलाको समयमा त्यस्तो चिठी पठाइएकै छैन, प्रधानमन्त्रीजीले के भनिदिनु भएछ त्यो झुट हो भनेर पनि भन्नुहुन्छ। जब चिठी जस्ताको तस्तै सार्वजनिक भयो त्यसबारे आफूले ढाँटेको कुराको बारेमा जवाफ पनि दिनुहुन्न। पुष्पकमल दाहाल धेरै जिब्रा भएको, धेरै जिब्रे मान्छे हो। यस्तो जिब्रे मान्छेका कुरा गरेर साध्य हुन्न।
अब जस्तो तपाईँ अब एमसिसीको बारे धेरै छलफल नगरिकन वाम गठबन्धनको विषयमा पनि पछिल्लो समय नेपाली कङ्ग्रेसको एउटा खेमा शेखर कोइरालाको खेमाले चाहिँ नेपाली कङ्ग्रेस एक्लै अगाडि बढ्नुपर्छ, किनभने निर्वाचनमा अहिले चाहिँ कम्युनिस्ट पार्टीहरू टुटफुट भएका छन्, यो नेपाली कङ्ग्रेसको लागि सुनौलो अवसर हो भनेर दबाब सिर्जना गरिएको छ। नेपाली राजनीतिमा त असम्भव नै हुँदैन या राजनीति असम्भवको खेल होइन, सम्भावनै सम्भावनाले भरिएको खेल भनिन्छ। त्यसो भए के वाम गठबन्धनको सम्भावना छ त्यो देख्नुहुन्छ तपाईँ?
को वाम नेपालमा अहिले को को वाम भन्नुहोस् त?
माओवादी, एमाले, नेकपा, एकीकृत समाजवादी पार्टी रहेका साना दलको कुरा नगरौँ अहिले।
अहिले गर्मीको मौसम छ, यो गर्मीको मौसममा झन्डु बामको पनि अर्थ भएन। यी त कुनै वामै होइनन्। पुष्पकमल दाहाल प्रचण्ड नामका वामपन्थी कामका नेपाली काङ्ग्रेस, माधव नेपाल नामका वामपन्थी कामका नेपाली कङ्ग्रेसका बैशाखी, यिनीहरूलाई पनि वाम भनेर समय खेर फाल्ने हो र
होइन, उहाँहरू त सच्चा कम्युनिस्ट भनेको हामी हौँ। अब कम्युनिस्ट एकता कसले गर्छ भन्नु र प्रश्न गर्नुभयो भने हामीले गर्छौँ, हाम्रो नेतृत्वमा हुन्छ भनेर भनिरहनु भएको छ त बारम्बार।
होइन। उहाँहरूको दुःख के छ? उहाँहरूको के छ भने जनताले पत्याउन्नन्। एक्ला एक्लै हिँड्दा बिजोग छ, हरि बिजोग छ, प्रचण्ड बिजोग छ, माधव बिजोग छ, जनताले पत्याउन्नन्। अब पार्टी फुटाएका अपराधपूर्ण काम, नेकपा फुटाएको अपराधपूर्ण कामको भागीदार प्रचण्ड हुनुपर्ने छ। मिलाएको एकता फुटाएको त उनीहरूले हो नि। 19 पृष्ठ लामो उनको अभियोग अपराध पत्र उनले जुन पेस गरे त्यही हो नि त पार्टी फुटको चाहिँ आधार, टर्निङ पोइन्ट त त्यही हो। त्यसपछि नेकपा, त्यसपछि म भन्दैछु संसद विघटन त जरुरी थियो, अहिले पनि उहाँहरूले संसद चलाउन सक्नुभयो त सक्नु भएन नि।
तपाईँहरू त्यो भन्नुहुन्छ, उहाँहरू दुई दुई पटक संसद विघटनको कुरा उठाउनुहुन्छ, यही हो फरक।
8 महिनादेखि नागरिकता विधेयक पारित गर्नुभयो, अरू के गर्नु?
तपाईँहरू अवरुद्ध गर्नुहुन्छ अनि कसरी सिस्टम चलाउन सक्नुहुन्छ?
होइन, हामीले त अवरोध त गर्नुपर्ने ठाउँमा उहाँहरूले पुर्याउनु भयो। पार्लियामेन्ट्री डेमोक्रेसीमा प्रतिपक्षको एकजना सांसद आफ्नो सिटमा उभिए मात्र पनि संसद अगाडि बढ्दैन। दुनियाँको अभ्यास हेरे भयो नि त। हामी त अहिले 100 भन्दा हाराहारीको 96-100 जना देशको सबभन्दा ठुलो पार्टीका सांसदहरू 8 महिनादेखि वेल घेराउ गरिरहेछौँ। गैर सांसदलाई राखेर पार्लियामेन्ट चल्दैन, चलाउन हुन्न, तिनलाई निकाल वा सभामुखले राजीनामा देऊ भनेका छौँ। उहाँहरू बलजफ्ती गरिरहनु भएको छ, सरकारले सुनिरहेको छैन, सभामुखले सुनिरहेको छैन, उनीहरूको कानमा बतास लागेको छैन। हामीले हाम्रो एजेन्डा छोड्ने कुरा भएन, हामी त संविधान कानुन सम्मत कुरा उठाएका छौँ। पुष्पकमल दाहालले एउटा खेसरा कागजमा चिठी लेख्या भरमा चाहिँ अग्निप्रसाद सापकोटाले 4 जना सांसदहरूलाई पदमुक्त गर्नुभयो। हामीले त बकाइदा केन्द्रीय कमिटीको बैठकबाट तिनका गल्ती कमजोरी स्पष्टीकरण ती सहित केन्द्रीय कमिटीको संस्थागत निर्णयसहित पत्राचार गरेर पदमुक्त गर्न भनेको उहाँले गर्नु भएन।
तर यहाँ एउटा प्रश्न के रहन्छ भने तपाईँकै पार्टीका नेता घनश्याम भूषालले के भन्नुभएको छ भने अब कम्युनिस्ट एकता भनौँ या माओवादी या नेकपा एकीकृत समाजवादी पार्टी एकता भनौँ या समीकरण गएर भएर अगाडि बढिएन भने कम्युनिस्ट पार्टीहरूको सत्यनाश हुन्छ, एमालेको सत्यनाश हुन्छ भनेर उहाँले भनिरहनु भएको छ। उहाँ जस्तो बौद्धिक नेताको विषयमा तपाईँहरूले नजरअन्दाज गर्न त मिल्दैन होला पक्कै।
उहाँले लेखेको एउटा लेख मैले कान्तिपुरको लेख पनि पढेँ र उहाँले पोलिट ब्युरोमा राख्नुभएको कुरा पनि राखेँ, सुने। खासमा उहाँ जनतासँग कार्यकर्तासँगको टचमा वस्तुगत धरातलमा हुनुहुन्न, माथि बेलुन जस्तो माथि माथि उडिरहनु भएको छ र हिजो आफूले चालेका कदमहरूको भारी बोक्ने र बिसाउने अभियानमा हुनुहुन्छ। उहाँ रियलाइजेसनमा हुनुहुन्न। अब पुस 5 गते उहाँले क्याबिनेट छोडेर वर्षमान पुन शक्तिबहादुर बस्नेतसित चाहिँ बहिर्गमन हुनुभएको थियो। उहाँको जीवनकै एउटा ठुलो मिस्टेक त्यो घटना थियो। त्यो घटना मेरो रियलाइजेसनका हिसाबले गलत हो भन्ने ठाउँमा उहाँ हुनुहुन्न। उहाँ चाहिँ सच्चा मार्क्सवादी हो भने रियलाइजेसन गर्नुपर्छ, गल्ती मैले गरेको हुँ, आफ्नो पार्टीको सरकार ढालेर प्रचण्डहरूको षड्यन्त्रको त्यो मोहजालमा म फस्न हुन्थेन, सरकार छोड्न हुन थिएन, आफ्नो पार्टीको अध्यक्षलाई असहयोग गरेर चाहिँ राजीनामा गरेर हिँड्न हुन्थेन, त्यो सरकारलाई अपदस्थ गर्न सर्वोच्च अदालतमा मुद्दा लिएर जान हुन्थेन, राष्ट्रपति कहाँ समावेदन लिएर जान हुन्थेन। यी 4-5वटा रियलाइजेसन घनश्याम भूषालजीले गर्नु भएन भने
उहाँले अर्को के पनि भन्नुभएको छ भने
उहाँले पढ्ने गरेको मार्क्सवाद सही मार्क्सवाद भएन के वस्तुगत भएन।
उहाँले के भन्नुहुन्छ भने अर्को विषय के भन्नुहुन्छ भने नेताहरू यति बेला के भने लिडरले जे भन्यो, कार्यकर्ताहरू भने लिडरले जे भन्यो त्यो सत्य छ कि असत्य छ भन्ने कुरामा ध्यान नदिने, लिडरले जे भन्यो त्यसैलाई चाहिँ हुमा हो ताल लागेर हिँड्नाले गर्दा आज कम्युनिस्ट पार्टी यो अवस्थामा आयो भन्ने उहाँले भन्नुभएको छ।
होइन, यस्तो घनश्यामजीको भाउताँ लागेको भए कहाँ पुगिनु रहेछ त? उहाँ सर्वोच्च अदालत पुग्नुभयो, उहाँ राष्ट्रपति कहाँ पुग्नुभयो, उहाँ कहाँ पुग्नुभयो, उहाँ बहिष्कारमा पुग्नुभयो।
कम्युनिस्ट एकता गरौँ भनेको नराम्रो हो र?
आफ्नै पार्टीको सरकार अपदस्थ गर्न अनि भोट माग्दा, विश्वासको मत माग्दा भोट नदिएर बहिष्कारमा पुग्नुभयो। घनश्यामजी कुन ठाउँमा सही ठाउँमा उभिनु भएको छ, म प्रश्न गर्न चाहन्छु।
उहाँले त कम्युनिस्ट एकता गरौँ, माओवादी र एमाले एकता गरौँ या चाहिँ समीकरण गरौँ भनेर भन्नु कम्युनिस्ट एक ठाउँमा उभिनु नराम्रो हो र भनेको।
अनि एकता होइन, एकता म एउटा तपाईँलाई वस्तुगत धरातलमा उहाँ हुनुहुन्न, माथि माथि बेलुन उडे जस्तो उडिरहनु भएको छ, चङ्गा जस्तो उड्नु भएको छ, चङ्गाको धागो टुटे जस्तो हुनुभएको छ। मैले किन भनेको भने नेपाली कम्युनिस्ट आन्दोलनमा आज एकीकृत समाजवादी र पुष्पकमल दाहाल प्रचण्डको गुट माओवादी केन्द्रलाई जसले कम्युनिस्ट भन्छ नि, त्यो भदौमा आँखा गुमाएको हरियो देखेको गोरुले चाहिँ साउनमा हरियो देखेकोले फागुनमा पनि हरियो देख्छ जस्तो मात्रै कुरा हो।
के अर्थमा यो भन्नुभयो?
यो कुनै वस्तुगत कुरा होइन। यी दुईटै आज कामले, कर्मले, भूमिकाले कुनै हिसाबले पनि कम्युनिस्ट होइनन्,
होइन, कर्मले र भूमिकाले कुरा गर्नुभयो, तर उहाँले अर्को पार्टीमा जानु भएन, एमालेमै रहनुभयो, त्यहीँ बसेर सङ्घर्ष त गर्नुभयो नि, किनकि
होइनन्। होइन, एमालेमा बसेर सुन्नुहोस् न, एमालेमा बसेर एमाले भएर बस्नुपर्छ।
अरू नेताहरू जस्तो पार्टी छोडेर त हिँड्नु भएन पक्कै पनि।
एमालेको महाधिवेशनले पारित गरेको नीति, एमालेको सिद्धान्त, विचार, विधान, एमालेको दस्तावेज अनुसार चल्नुपर्छ। एमालेमा बसेर प्रचण्डलाई र माधव नेपाललाई सजिलो हुने कुरा उहाँ जतिको पढे लेखेको मार्क्सवादी लिटरेचरको ज्ञाता, त्यो रुचि राख्ने मान्छेले त्यस्तो चाहिँ आफ्नो पङ्क्तिलाई निराश बनाएर अनि बैरीहरूलाई खुसी पार्ने नाइस टु अल भन्ने काम चाहिँ गर्न हुन्न।
तर यहाँ के रहन्छ भने पार्टीभित्र फरक मत राख्नेलाई सम्मान गर्नुपर्छ, फरक मतको नि सम्मान गर्न सक्यो भने पार्टी बलियो बन्छ भनिन्छ।
फरक मत होइन।
अनि घनश्याम भूषाल र भनौँ भीम रावलहरू अलिक फरक मत राख्नुहुन्छ। नेकपा एमाले नीति चाहिँ उहाँहरूलाई अब एमालेबाट नै बाइकट गराउने हो।
मेरो भनाइ के हो भने फरक मत र पार्टी विरोधी मत भन्ने दुईटालाई फरक ढङ्गले हेर्नुपर्छ। म तपाईँको प्रश्नमा के भन्छु भने उहाँहरूका मत फरक मत होइनन्। फरक मत राख्नलाई फरक मतका रूपमा त्यो प्रक्रियाबाट दर्ज भएको, त्यसलाई चाहिँ फरक मतका रूपमा घोषणा गरिएको त्यो हुनुपर्छ। उहाँहरूले त्यस्तो केही फरक मत राख्नु भएको छैन। अखबारमा लेखिएको लेख फरक मत होइन, ट्विट फरक मत होइन।
फरक मत चाहिँ कस्तो हुन्छ र?
फरक मत त हाम्रो संस्थागत वैधानिक व्यवस्था अनुसार बकाइदा कुनै मत छ भने त्यसमा चित्त नबुझेको कुरोमा कमिटी एउटा निष्कर्षमा पुग्यो भने त्यसमा चित्त बुझेन भनेर आफ्नो भिन्न मत राखिन्छ नि, त्यो फरक मत हो।
त्यो त भिन्न मत उहाँले राखेको भिन्न मत होइन र?
भूषाल अनि उहाँले केही भिन्न मत राख्नु भएको छैन। उहाँले चाहिँ एउटा
तपाईँहरू पार्टी एकता गर्न चाहनुहुन्न या कम्युनिस्ट एकता गर्न चाहनुहुन्न, उहाँहरू कम्युनिस्ट एकता गरौँ भन्न चाहनुहुन्छ, त्यो भिन्न मत भइगयो त।
उहाँहरूले होइन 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 यो भूषालजीको
यहीँ
कुरा हो, यो मत पार्टीमा दर्ज भएको
के बाहिरबाट बोल्नु भएको भित्रमा आत्माले भनेको होइन यो?
होइन होइन। उहाँले एउटा लेखमा लेख्नुभयो, त्यो प्रक्रियाका हिसाबले मेरो फरक मत हो भन्ने हिम्मत गर्न सक्नु भएको छैन। त्यो पार्टीको विधान अनुकूल, पार्टीको प्रक्रिया अनुकूल, पार्टीको चाहिँ संस्थागत प्रक्रियामा प्रवेश गरेर उहाँले त्यो ल्याउन सक्नु भएको छैन। भर्खर हाम्रो पोलिट ब्युरो र केन्द्रीय कमिटीको बैठकले यस्ता यी चाहिँ फटिचरहरूसँग वाम तालमेल एकता गर्ने कुरो अहिले पार्टीको हितमा छैन भन्ने सर्वसम्मतिले निर्णय भएको छ। उहाँ पनि त्यहीँ हुनुहुन्थ्यो र उहाँले चाहिँ कुनै फरक मत राख्नु भएको छैन। सर्वसम्मतिले निर्णय भएको छ।
ए तपाईँहरूको भनाइमा चाहिँ पार्टीभित्रै या चाहिँ केन्द्रीय कमिटीमा या पोलिट ब्युरोको छलफलमा राख्नुपर्छ, बाहिर टेलिभिजनमा कुनै लेख लेखेर मात्रै फरक मत हुँदैन भन्ने हो?
हामी त्यहीँ अनि टेलिभिजनमा लेखमा को कोले के के बोल्छन् ती सबै त पार्टीको नोटिसको विषय होइन, यी त जनमतका विषय हुन्।
त्यसको पार्टीले कुनै
जनमतलाई प्रभावित गर्न आफ्नो आफ्नो हिसाबले विभिन्न नेताहरूका चाहिँ आफ्ना आफ्ना कोसिसहरू हुन्, तर पार्टीको औपचारिक प्रक्रियाले फरक मत भन्न त त्यो विधान अनुरूपको प्रक्रिया पुरा गरे हुनुपर्छ। हामी निर्णयमा पुग्दा अध्यक्षले निर्णय सुनाउनु हुँदा घनश्याम भूषालजी चाहिँ कुनै फरक मत राख्नु भएको छैन। उहाँ त्यो निष्कर्ष निर्णयसँग आफ्नो राय बजाएर कुनै फरक मत लेख्नु भएको छैन र हाम्रो पार्टी सहमति सर्वसम्मतिका साथ के निष्कर्षमा पुगेको छ भने आफ्नो एकल सामर्थ्य, जनताको समर्थन, कार्यकर्ताको सक्रियता, उम्मेद्वारको लोकप्रियता, पार्टीको नीतिका आधारमा निर्वाचनमा जाने हो। जनताको दिल जित्ने, मन जित्ने, निर्वाचन जित्ने यसरी हो। हामी चाहिँ अरूको सहयोगमा, अरूको चाहिँ कृपामा कुनै गठबन्धन गरेर होइन। हाम्रो
तपाईँहरू नेकपा एमाले चाहिँ वास्तवमा अहिले समीकरण गर्नको लागि भनौँ या चाहिँ माओवादी पार्टी या नेकपा एकीकृत समाजवादी पार्टी तपाईँहरूसँग एकता गरेर जाउँ, समीकरण गरेर जाउँ भन्ने सवालको पक्षमा रहनुभयो भने नेकपा एमाले त्यसमा तयार छैन?
पुष्पकमल दाहाल प्रचण्डले त्यो 19 पृष्ठ लामो जुन अपराध पत्र पेश गरेका थिए नि, सार्वजनिक रूपमा घोषणा गरेर त्यो मैले फिर्ता लिएँ। त्यो पेश गरेर बिगारिएको वातावरणका लागि म माफी चाहन्छु र म मिलेर अगाडि बढ्न चाहन्छु। यो अवधि खेर गयो, यो चाहिँ बिचको कालो अवधिप्रति म चाहिँ आफ्नो अपराध स्वीकार गर्छु भनेर वक्तव्य दिउन् पहिला। त्यसो गर्यो भने उनीसँग छलफल गर्न सकिएला, नत्र अहिले पुष्पकमल दाहालसँग हामीले उनको पार्टी र माधव नेपालको पार्टीसँग हामीले वामपन्थीका नाममा तालमेल गऱ्यौँ, सहकार्य गऱ्यौँ भने जनताले ढुङ्गा हान्छन्, जनताले भोट हाल्दैनन्।
किन जस्तो वामपन्थीहरू एकता भएर गए भने नेपालमा
किनभने यिनी कुन वामपन्थी हुन् र मैले अघि पनि भने तपाईँलाई,
वामपन्थी उहाँहरूलाई नभन्ने कि तपाईँहरूलाई नभन्ने, कसलाई उहाँहरू भन्नुहुन्छ तपाईँहरूलाई नभन्ने वामपन्थी कसको कुरो पत्याउने भन्नुहोस् त?
यी दुवैजनाले, तपाईँले मेरो प्रश्न सुन्नुहोस्, यी दुईजनाका कारणले नै भएको वामपन्थी सरकार ढालेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको यी दुईटाको मुख्य भूमिका हो। उनीहरूलाई अहिले वामपन्थी त्यो चाहिँ शब्दप्रति मोह किन चाहियो? उनीहरूले त कम्युनिस्ट विरोधी, वामपन्थी हित विरोधी, वामपन्थी पहिचान विरोधी, वामपन्थी परिचय विरोधी, वामपन्थी भूमिका विरोधी, वामपन्थी जनमतप्रति विश्वासघात र गद्दारी गरेर शेरबहादुर देउवालाई पूजा आरती गरेर शिरमा सजाएर गठबन्धनको नेता बनाएर हामीले केपी ओलीलाई चाहिँ बालकोट पुर्यायौँ, बार्दलीमा पुर्यायौँ भनेर खुसी मनाएका होइनन्। अहिले किन चाहियो हामी? उनीहरू हामीसँग एकताका निम्ति किन चाहिँ उ गरिरहेछन्? अहिले शेरबहादुर देउवाले नपत्याएर, औँलो नदिएर, औँलो समाएर हिँड्न नपाएर बार्गेनिङका लागि आफ्नो कुरा बिक्ने बनाउन तपाईँ हामीसँग मिल्नु भएन भने हामी एमालेसँग मिल्छौँ भनेर उनीहरूले भन्ने बित्तिकै उनीहरूको चाहिँ उपयोगिताको साधन हो एमाले।
तर एमालेमा तल्लो तहमा रहेर काम गर्ने कार्यकर्ता पङ्क्ति या नेता पङ्क्ति भन्दा शीर्षस्थ रहेको नेताहरू बीचमा यदि विचार मिल्यो भन्दा पनि उहाँहरूको स्वार्थ मिल्यो भने त फेरि एकता भइहाल्दो रहेछ।
भइहाल्दैन। अहिले यो किमार्थ हुन्न। अहिले चाहिँ तीनवटा वामपन्थी शक्तिसँग, पुष्पकमल दाहाल प्रचण्डको माके, माधव नेपालको त्यो एस पार्टी, त्यो एकीकृत समाजवादी होइन कि एस पार्टी, र मोहन विक्रम सिंहको राष्ट्रिय जनमोर्चा मसाल, यी तीनटा काङ्ग्रेसका बैशाखी लट्ठी सहयोगीहरूसँग एकता सहकार्य सम्भव छैन। यिनीहरूसँग, यी भाइ काङ्ग्रेसहरूसँग गर्नुभन्दा त लोकतन्त्रको आधारभूत फन्डामेन्टल कुराका आधारमा यो सिस्टमलाई स्ट्रेन्थेन गर्न, बलियो बनाउन, हामीले लडेर ल्याएको सिस्टमलाई व्यवस्थित गर्न पर्यो भने ठाउँ विशेष हेरिकन नेपाली कङ्ग्रेससँग सहकार्य गरे हुन्छ, चुनावी तालमेल गरे हुन्छ नि। प्रतिस्पर्धाका ठाउँमा प्रतिस्पर्धा गरौँ, कहीँ तालमेल गर्नुपर्ने छ भने लोकतन्त्रको मूल्यमा चाहिँ एकता गरौँ, तालमेल गरौँ न। यिनी त
तपाईँहरू नेकपा भनौँ न चाहिँ माओवादी र नेकपा एस चाहिँ काङ्ग्रेससँग एउटा अप्राकृतिक ढङ्गले गठबन्धन गर्यो भन्ने अनि तालमेल मिल्यो भने तपाईँहरू गर्ने भन्दा त अलि सुहाएन नि यो तर्क।
होइन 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 होइन, हामी चाहिँ लोकतन्त्रका आधारभूत मूल्यमा आधारित भएर अरू विभिन्न खालका हमलाहरू यदि हुन्छन् भने ठाउँ विशेष हेरिकन त्यहाँ चाहिँ लोकतन्त्र विरोधी कतिपय शक्तिहरू आउने हुन् भने, त्यो आउने हुन् भने यो मेरो निजी, मेरो व्यक्तिगत विचार भन्दैछु।
के त्यो छलफल पनि चल्दैछ? ए तपाईँको व्यक्तिगत विचार
त्यस हिसाबले यो चाहिँ छदम काङ्ग्रेसभन्दा खुला काङ्ग्रेससँग मिले हुन्छ के, घुमाएर काङ्ग्रेसभन्दा सोझै काङ्ग्रेससँग मिले हुन्छ।
होइन? कम्युनिस्ट विचारधारा लिएर 10 वर्षको जनआन्दोलन गरेर मार्क्सवाद लेनिनवाद मान्ने पार्टीहरूलाई तपाईँ कसरी चाहिँ वामपन्थी कम्युनिस्ट होइनन् भन्नुहुन्छ?
होइन, म भन्दैछु त्यो दस्तावेजमा के लेखे तिनका कुरा छोड्नु न, तिनका काम हेर्नुहोस् न। आफ्नो जनताले निर्वाचित गरेको कम्युनिस्ट सरकार ढालेर जब उनीहरू काङ्ग्रेसको नेतृत्वमा सरकार बनाइरहेछन्, ती कहाँ कम्युनिस्ट छन्?
त्यसो भए कहिलेबाट चाहिँ उनीहरू कम्युनिस्ट छोडे त, विचार छोडे? जस्तो तपाईँहरू हिजो एकता हुँदाखेरि त नेकपा हुँदा त कम्युनिस्ट भनेर एकता गर्नुभएको होला, कहिलेबाट छोडे?
2077 साल कार्तिक 28 गते जब पुष्पकमल दाहाल प्रचण्डले त्यो 19 पृष्ठको चाहिँ अभियोग पत्र, फौजदारी अभियोग सहितको चाहिँ अभियोग पत्र जसकेलाबाट पार्टीको सचिवालयमा बाँडे, त्यो दिनबाट उनी कम्युनिस्ट रहेनन् र उनी काङ्ग्रेस कित्तामा उभिएर गठबन्धन बनाउन अगाडि बढेका छन्। उनी भाइ काङ्ग्रेस हुन्, उनी घोषित रूपमा भाइ काङ्ग्रेस हुन्। अब अहिले हेर्नुहोस् न, अब उनी चाहिँ माओवादी केन्द्रको अध्यक्ष हुँ भन्छन्, चितवनमा जान्छन् र यहाँ काङ्ग्रेसले भनेर केही पनि हुन्न, गठबन्धन माथिबाट गर्छु म भनेर काङ्ग्रेसका कार्यकर्तालाई धम्क्याउँछन्। उल्टो मती भोट हाल्ने त तिनै कार्यकर्ता हुन्। पुष्पकमल दाहालले धम्क्याएर काङ्ग्रेसीहरू धम्किएलान्?
तपाईँहरूको पक्षमा या तपाईँको पेरिफेरीमा रहँदाखेरि तपाईँहरूले भने बमोजिम चलिदिँदाखेरि उनीहरू सच्चा कम्युनिस्ट भए अनि त्यो अनुसार चलेन अरूसँग गयो भने ती कम्युनिस्ट होइन भन्न मिल्छ त?
होइन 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 होइन, हामी एजेन्डामा सुन्नुहोस्, हामीले भनेअनुसार चल्न पर्दैन। हामीले त एजेन्डामा आधारित सहमति गरेको, 6 बुँदे सहमति गरेको, त्यस आधारमा एकता गरेको, त्यसको उल्लङ्घन गरेर विभाजन भएको, उहाँहरूले उल्लङ्घन गर्नुभयो, 19 पृष्ठले उल्लङ्घन गर्यो। माधव नेपाल चाहिँ प्रचण्डसँग रुवाबासी गर्दै पेरिस डाँडा पुग्नुभयो, फर्केर चाहिँ धुम्बराई पुग्नु भएन, बिचमा अर्याल होटल यतै यतै अल्मलिनुभयो, पार्टी फुटाएर हिँड्नुभयो। अन्तिममा उहाँहरू लड्डु खाँदै अब चाहिँ शेरबहादुर देउवालाई आफ्नो नेता, स्वर्ग जाने नर्कको बाटो भन्छन् नि, पुँजीवादी पार्टी, उहाँहरूकै दस्तावेजमा चाहिँ दक्षिणपन्थी पुँजीवादी दलाल पुँजीपतिहरूको पार्टी हो नेपाली कङ्ग्रेस। उहाँहरूकै दस्तावेजमा हेर्नुभयो भने उहाँहरू दलाल पुँजीपति वर्गको पार्टीको नेतालाई आफ्नो नेता बनाएर उहाँहरू समाजवादको आधार तयार गर्ने भन्दै हुन्।
त्यो त तपाईँहरूको कारणले भन्दैन, तपाईँ नेकपा एमालेको कारणले गर्दा, विशेष गरी तपाईँहरूको खेमाको कारणले गर्दा हिजो नेकपामा एमाले हुँदा नि तपाईँहरूले कारणले गर्दा हामी गयौँ भन्नुहुन्छ उहाँहरू,
यो खेमाको विषय होइन हिमालजी, यसमा यो खेमाको विषय होइन। पार्टीको अनुशासनमा नबस्ने, आफूलाई मन लागेको जे पनि गर्ने, स्वार्थका लागि बिक्री हुने, प्रलोभनमा पर्ने, एक दुई थान मन्त्री र राजनीतिक नियुक्तिका लागि पार्टी फुटाउँदै हिँड्ने, पार्टी प्रक्रिया, सिस्टम, पद्धति, परम्परा, मूल्य, मान्यता यही हो त। माधव नेपालले चाहिँ जीवनभरि सिकेको यही हो त। त्यसो भएर आफ्नो पार्टी फुटाउने अनि काङ्ग्रेसको सेवा गर्ने, रुखमा चाहिँ जल छर्किने ड्युटी प्राप्त गर्ने, रुखमा पानी हाल्ने, यो काम गरेपछि त
होइन? अब उहाँहरूले भनेको चाहिँ कम्युनिस्ट र या प्रजातान्त्रिक धारबीच एकता गर्नुको मुख्य कारण या चाहिँ समीकरण गरेर चाहिँ सरकार बनाउनुको कारण भनेको चाहिँ तपाईँहरूले लोकतन्त्र र गणतन्त्र बाँच्न खोज्नुभयो भनेर हो भनेर भन्नुभएको छ उहाँहरूले।
के शर्तमा? होइन, यो उहाँहरूका कुराको म जवाफ दिन चाहन्न।
संविधान ध्वस्त बनाउन खोज्नुभयो भन्ने छ उहाँहरूको आरोप।
माधव नेपालका प्रचण्डका कुराको पनि के जवाफ दिनु? तर कुरा के हो भने संविधान के गर्नुभएको छ, आज अदालत के गरिरहनु भएको छ? लोकतन्त्रको चाहिँ निर्वाचन प्रणालीको आधारभूत विशेषता के हो? आज सरकार चाहिँ संसदले बनाएको छ, सरकार राष्ट्रपतिले नियुक्त गर्नुभएको छ, सरकार अदालतले नियुक्त गरेको छ। कुन लोकतन्त्रमा यस्तो हुन्छ?
राष्ट्रपतिले नियुक्त गर्नुभएको होइन प्रधानमन्त्रीलाई।
गर्नुभएको होइन। त्यो परमादेशमा यति घन्टाभित्र गर्नु भन्ने आदेश थियो, त्यो अदालतको आदेशको सम्मान गरेको, त्यो संसदको चाहिँ शक्तिका आधारमा, हैसियतका आधारमा, बनोटका आधारमा चाहिँ संसदले प्रधानमन्त्री बनाउने, त्यसको चाहिँ औपचारिकता राष्ट्रपतिले चाहिँ निर्वाह गर्ने यो प्रक्रियाबाट बनेको सरकारै होइन। यो त परमादेशको सरकार हो, जनादेशको सरकार हुँदै होइन। उहाँहरू सरकार परमादेशबाट बनाउनु भएको छ। अदालत हेर्नुभयो नि, हेर्नु भएको छ नि, ईश्वर खतिवड़ाले अमेरिकाबाट पठाएका कस्ता इमेल छन्, ती इमेलका आधारमा कस्ता फैसला भएका छन्। महाअभियोग प्रस्ताव प्रधान न्यायाधीश विरुद्ध दर्ता गर्नुभएको छ अनि त्यो संसदमा संविधान कानुन बमोजिम ल्याउनुहुन्न र संसद अधिवेशन हठात अन्त्य गरेर बस्नु भएको छ। महाअभियोग प्रस्ताव त्यस्तो हुन्छ? निमित्त प्रधान न्यायाधीश बनाएर हामी त गर्दैन थियौँ नि त।
तपाईँहरूले सहयोग गर्ने साटगाँठ नभएपछि यो अवस्था बनायो भन्ने हुन्छ उहाँहरू।
ती फटिचरहरूको महाअभियोग प्रस्ताव हामीले समर्थन किन गर्थ्यौँ? हामीले ल्याएको हो र हामीसँग छलफल गरे हो र? यो त उनीहरूको विषय हो त। चोलेन्द्र शमशेरले उनीहरूको हितमा काम गरेनन् भने उनीहरूको विषय हो। न्यायालयमा हाम्रा हितमा, हाम्रो पक्षमा फैसला हुन्छन् कि हुन्नन् भन्ने हामी त्यस आधारमा त व्यवहार गर्दैनौँ नि त। हाम्रो प्रधानमन्त्रीले गर्नुभएको संसद विघटनलाई दुई दुईपल्ट चाहिँ चोलेन्द्र शमशेर नेतृत्वकै संवैधानिक इजलासले चाहिँ उल्टाएको, परमादेश जारी गरेको, त्यसको हामीले त्यही ठाउँमा उभिएर विरोध गरेका छौँ, आलोचना गरेका छौँ, खण्डन मण्डन गरेका छौँ, संविधान विरोधी भयो भनेका छौँ, यो सबै कुरा गरेका छौँ।
अब तपाईँहरूसँग चाहिँ गठबन्धन गर्नको लागि अन्य पार्टीहरू नभएको कारणले गर्दा हामी गठबन्धन नभए पनि हामी एक्लै बृहस्पति भएर अघि बढ्छौँ भनेर भनिरहनु भएको छ भनेर माओवादी र नेकपा यसका नेताहरूले भनिरहनु भएको छ।
अनि उहाँहरूले गर्नुहोस् न, उहाँहरू पाँचवटा हुनुहुन्छ, कहिले हट्नुहुन्छ कहिले जोडिनुहुन्छ। यो दुर्गा पौडेलको समूह पनि एमसिसी पारित गर्दा हामी गठबन्धन छोड्यौँ भन्छ, भोलिपल्ट सरकारलाई समर्थन जारी छ भन्छ, एक दुईवटा राजनीतिक नियुक्ति खानका लागि। पार्टी चाहिँ सिद्धान्त नीतिका निम्ति होइन कि पार्टी चाहिँ स्वार्थका लागि बनाएपछि अब जीवनभरि चाहिँ कम्युनिस्ट आदर्शका निम्ति समर्पित हुने, अब यो खालका स्वार्थका निम्ति अडानहरू बदल्ने, आफ्ना एजेन्डाहरू बिक्री गर्ने भएपछि चाहिँ हुने यस्तै हो। यस्ता खरिद बिक्री हुने, बिक्री बट्टा हुने पार्टी समूह व्यक्तिहरू एक ठाउँ बसे हुन्छ। सिद्धान्तका प्रश्नमा केही विषय नभएपछि, मूल्य नभएपछि उहाँहरू एक ठाउँ बसे हुन्छ। पाँचजना एक ठाउँ बसेको एकदम सुहाएको छ, काले काले मिलेर खाउँ भाले उहाँहरूले गरिरहनु भएको छ।
होइन होइन, माधव कुमार नेपालले त त्योभन्दा माथि उठेर के भन्नुभएको छ भने आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सटाक सुटुक राजासँग भेट्दै हुनुहुन्छ ताकि राप्रपासँग एकता गर्नको लागि या चाहिँ समीकरण गरेर चुनावमा अगाडि बढ्नको लागि भनेर आरोप लगाउनु भएको छ।
माधव नेपाल अहिले पनि बेहोसी हुनुहुन्छ। नेपालमा 2065 साल जेठ 15 गते राजतन्त्र उन्मूलन भएर गणतन्त्र स्थापना भएको छ। नेपालमा कोही राजा छैन। अब उहाँ चाहिँ दाम चढाउँदै हिँड्ने, उहाँ चाहिँ अब राजाको सिंहासनमा दाम चढाएर स्वस्ति सलामी गर्ने मान्छे भएको हुनाले ज्ञानेन्द्रलाई उहाँले अहिले पनि राजा भन्नुहुन्छ। ज्ञानेन्द्रको अकुत व्यापार छ, व्यवसाय छ। उनी राजतन्त्र उन्मूलन भएपछि पनि पूर्व राजाको हैसियतले देशमै बसेका छन्, त्यही व्यापार व्यवसायको साम्राज्य चलाएर बसेका छन्। उनी मारिएनन्, उनी देश छोडेर गएनन्, आफ्नै देशमा बसेका छन्। अरू देशमा राजतन्त्र उन्मूलन हुँदा जुन खालको घटनाहरू हुन्थे, जुन खालको रक्तपात हुन्थ्यो, उनले बिना रक्तपात गद्दी छोडेर कमनर भएर, सामान्य नागरिक भएर सरकारले दिएको सेक्युरिटी अन्तर्गत उनी बसेका छन्। उनी राजा होइनन्, एउटा परिवार हुन्। ज्ञानेन्द्र शाह हुन्, पूर्व राजा हुन्, उनी जेलमा हालिएका छैनन्, उनी चाहिँ नजरबन्दमा छैनन्, उनलाई चाहिँ कुनै खालको केही छैन। र केपी ओली देशको मुख्य पार्टीको, प्रमुख पार्टीको अध्यक्षले सटक सुटुक ज्ञानेन्द्रलाई भेट्नुपर्ने केही जरुरी छैन। यो त आफ्नो शक्ति हैसियत नभएका, हिजो पनि भेट्ने बानी लाएका, दाम चढाएका माधव नेपालहरूको कर्म हो। केपी ओली भेट्नु पर्यो, कुरा गर्न पर्यो भने ज्ञानेन्द्र बालकोट आउन सक्छन् नि त, किन ज्ञानेन्द्र खोज्दै केपी ओली जानुपर्छ? अहिले केपी ओलीका निम्ति ज्ञानेन्द्र खोज्दै जानुपर्ने माधव नेपालको जस्तो दशा दुर्दशा अहिले चाहिँ नेकपा एमालेको होइन नि त।
ए जस्तो भेट्नु पर्यो भने राजा आफै पनि बालकोट आउन सक्छन्।
आउन सक्छन्, उनी नागरिक हुन्, एउटा नागरिक हुन्, पूर्व राजा हुन्, नागरिक हुन्, एउटा मुख्य पार्टीको नेता। हाम्रो राष्ट्रपतिको छोरीको बिहे
भेट्न गएको चाहिँ हो कि होइन, यो विषयमा के हो?
त्यो जरुरी नै छैन, किन भेट्न जानु पर्यो? राष्ट्रपतिको छोरीको बिहेमा पूर्व राजा ज्ञानेन्द्र शुभकामना लिएरै आएका थिए, सम्झिनुहुन्छ नि, सम्झिनुहुन्छ नि। त्यो त सम्बन्ध छ, सांस्कृतिक सम्बन्धहरू त समाजमा हुन्छन्। अनि केपी शर्मा ओली माधव नेपाल जस्तो स्वस्ति सलामी दाम चढाएर राजनीतिको निर्वाह गरेर अगाडि बढ्नुहुन्न के।
होइन, उहाँले आरोप चाहिँ अब काहीँ केही नलाए पछाडि अन्तिम विकल्प मेरो यही हो भनेर चाहिँ उहाँ त्यहाँ जानुभयो भन्ने आरोप हो उहाँको।
अरू केही विषय भएन, अरू केही विषय, अरू केही विषय भएन, अरू केही विषय भएन। राजालाई शक्तिको रूपमा केपी शर्मा ओली मान्नुहुन्न। नेपालमा राजतन्त्रै छैन, नम्बर 1, त्यो शक्तिका रूपमा छैन। दोस्रो, नेपालमा राजतन्त्र पुनर्स्थापनाको सम्भावना छैन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो। चौथो, राजतन्त्रवादीहरू राजावादीहरूसँग हाम्रो एजेन्डामा कहीँ पनि सहमति हुन्न। उनीहरू यो संविधानको फ्रेमवर्कभित्र बसेर चल्ने भूमिका खेल्ने हुँदाखेरि संविधानभित्रका शक्तिहरूसँग कहीँ चाहिँ संसदीय आवश्यकताका कहीँ सम्बन्धहरू हुने भयो भने ती खालका हुन्। हाम्रो पार्टी मोहन वैद्यले जस्तो यो गणतन्त्रले काम गरेन, राजा देशभक्त रहेछन्, उनीसँग एकता गरेर जानुपर्छ भन्ने दृष्टिकोण पनि राख्दैन। हाम्रो पार्टी राजेन्द्र लिङ्गदेनले जस्तो गणतन्त्रले काम गरेन, अब चाहिँ राजतन्त्र पुनर्स्थापना हुनुपर्छ भन्ने पनि दृष्टिकोण राख्दैन। हाम्रो पार्टी धर्मनिरपेक्षताले काम गरेन भनेर कमल थापाले जस्तो हिन्दू सापेक्ष हिन्दू चाहिँ राज्य बनाएर जानुपर्छ भन्ने पनि दृष्टिकोण राख्दैन। हाम्रो पार्टी
आवश्यकता पर्यो भने चुनावी तालमेल चाहिँ हुन्छ राप्रपासँग।
कोसँग, राप्रपासँग त हामीलाई राप्रपा यत्रो सानो शक्ति, यत्रो सानो शक्ति हो।
राप्रपा योभन्दा अगाडि पनि भएको हो नि,
एउटा क्षेत्रमा हामीले राजेन्द्र लिङ्गदेनजीलाई सहयोग गरे हो र उहाँले हाम्रा पनि केही उम्मेदवारलाई सहयोग गर्नुभयो। आम रूपमा देशभरि होइन। राजेन्द्र लिङ्गदेनजीको पार्टी कुनै निर्णायक पार्टी
होइन? आज राजेन्द्र लिङ्गदेनले अध्यक्षमा जिते पछाडि त राप्रपामा निकै ठुलो लहर छ, जसले गर्दा राप्रपाको शक्ति बढेपछि एमाले एउटा समीकरण गर्न खोज्यो कि भन्छन्।
छैन। अलिअलि चहल पहल गरिरहनु भएको छ, तर विश्वसनीयताका हिसाबले, भूमिकाका हिसाबले, एजेन्डाका हिसाबले, त्यो गतिशीलताका हिसाबले राजेन्द्र लिङ्गदेन र कमल थापामा कमल थापाको वेट धेरै हेभी वेट देखिन्थ्यो। कमल थापाले एक्लै आफू असहमत हुनुहोस्, तर उहाँका एजेन्डा कमल थापाले जति चाहिँ बौद्धिक हिसाबले, जति व्यवस्थित हिसाबले, जति चाहिँ एन्टी करेन्ट हिसाबले राख्नुहुन्थ्यो नि, त्यो कुरा चाहिँ राजेन्द्र लिङ्गदेनले गरिरहनु भएको छैन। राजेन्द्र लिङ्गदेनको त सर्कल कस्तो भएको छ भने ज्ञानेन्द्र शाही आदि इत्यादि यस्तै सर्कलमा उहाँ रमाइरहनु भएको छ। त्यो बौद्धिकता र भूमिकाको मेच्युरिटीको कुनै त्यहाँ तुलनै देखिन्न।
अब यो चुनावको विषय कुराकानी गर्दा चाहिँ चुनावमा अब नेपालको कम्युनिस्ट पार्टीहरूलाई चुनावमा किन मत हाल्ने भन्ने सवालमा दिएको मतलाई थेग्न सक्दैनन्, किन फेरि मतदान गर्ने भन्ने सवालको एउटा प्रश्न उठेको छ यति बेला।
त्यो प्रश्न केहीले उठाउन सक्छन्, दिएको मत थेग्न सकेको होइन, यहाँभित्र केही खराब तत्त्वहरू सिर्जना भएर तिनीहरू बिक्रीबट्टा भएर जनमत विरोधी क्रियाकलाप गरेर सङ्कट सिर्जना भएको। अब हामी महाधिवेशन गऱ्यौँ, विधान राष्ट्रिय महाधिवेशन गऱ्यौँ, वडा पालिकादेखि सबै तहका अधिवेशन गऱ्यौँ। हामीले पार्टीलाई अनुशासित गरेका छौँ, व्यवस्थित गरेका छौँ। अब त्यो खालका अनुशासनहीन, अराजक र पार्टी विरोधी क्रियाकलापलाई हामी नियन्त्रण गर्छौँ। जनतालाई हामी भन्छौँ, हिजो जुन ट्र्याकमा यो अरूसँग मिलेर बहुमत ल्याउने ट्र्याकमा हामी अगाडि बढ्यौँ नि, त्यो ट्र्याकको चाहिँ प्रयोग असफल भयो।
त्यो हिजो गलत रहेछ भन्ने आज भान भइरहेको छ।
प्रचण्डसँग मिलेर त्यो चाहिँ त्यो असफल भयो। त्यो हामीले सही हो भनेर भन्यौँ भने पनि त्यो पुष्टि हुन्न, त्यो असफल भयो। 5 वर्ष पनि टिकेन, 5 वर्षमै उहाँहरू चलखेल गर्नुभयो। त्यो फर्मेटका अब एकता तालमेलतिर जान हुन्न र जनतासँग दिगो रूपमा चाहिँ जनताको दिल जितेर इमानका साथ भूमिका खेल्ने, पार्टीलाई आफ्नो शक्ति, सामर्थ्य, नीति, विचार, सङ्गठन र सक्रियताका साथ जनतामा स्थापित गर्ने र पार्टीलाई बलियो बनाएर एकल बहुमत, दुई तिहाई बहुमत ल्याउने बाटोमा हामी अगाडि बढेका छौँ। त्यो हिजोको अभ्यास प्रयोग असफल भइसक्यो, त्यसलाई चाहिँ फर्गेट it भन्छु म।
तर पछिल्लो समय जसरी नेकपा एमाले या नेकपा एसका नेताहरू बीच या माओवादी पार्टी त्योरै बिचमा चाहिँ यो किसिमको दोहोरी जस्तो चलेको छ, एकले अर्कालाई गाली गलौज गर्ने जस्तो के भनेर आरोप लगाउने गरेका छन् भने अहिले एजेन्डा सिद्धिए, हिजो एउटा किसिमको स्थिर सरकारको कुरा थियो, कम्युनिस्ट एकताको कुरा थियो, यो सिद्धियो र एकले अर्कालाई पखालेर र एकले अर्कालाई त्यो जुन दोषारोपणको चाहिँ भारी बोकाएर आफू चाहिँ शुद्ध हुने बाटोमा छन् नेपालका कम्युनिस्ट पार्टीहरू भनेर भन्छ।
होइन,
त्यो विशेष गरी एमालेलाई त्यो आरोप छ।
कम्युनिस्ट आन्दोलनलाई पखाल्न तयार पारिएका अध्यादेशबाट सिर्जना गरिएका संवैधानिक व्यवस्था संशोधन गरेर मनखुसी संशोधन गरेर बनाइएका अवैध गर्भाधारणबाट जन्मेका पार्टीहरूले कम्युनिस्ट आन्दोलनको हितमा, एजेन्डाको पक्षमा, यसले अघि सारेका गरेका कामको पक्षमा बोल्दैनन् नि। आज माधव नेपालले म उप प्रधानमन्त्री थिएँ, त्यो सरकारले वृद्ध भत्ता सुरु गरेका थियो भनेर मान्छेले पत्याउँछन्, तिमी कहाँ छौ ब्राह्मणजी भनेर सोध्दैनन् मान्छेले। माधव नेपालले गोर्खाको बारपाकमा गएर यही प्रश्न आफै रुँदै गरेनन्, पण्डितजी कहाँ हुनुहुन्छ अहिले तपाईँ भनेर चाहिँ त्यहाँ जनसमुदायले सोधेनन्, ताली बजाए कसैले? मनमोहन अधिकारीले सुरु गरेको कार्यक्रम हो भनेर जनताको हृदयमा त सामाजिक सुरक्षा भत्ता त मनमोहन अधिकारीको चाहिँ त्यो पेटेन्ट राइटका रूपमा स्थापित छ। त्यहाँ माधव नेपालको कहीँ कहीँ चाहिँ भूमिका उल्लेख छैन। माधव नेपाल त्यसो गर्न हुन्न भन्ने, त्यो परराष्ट्र मन्त्री भएर देश विदेश घुम्न मात्रै व्यस्त हुनुहुन्थ्यो उहाँ। त्यो चाहिँ कार्यक्रम बनाउने कुरामा उहाँको कुनै योगदान थिएन र उहाँ यसरी गर्ने भए त अहिले गरे हुन्छ नि त।
एउटा कुरा सत्य चाहिँ जस्तो तपाईँहरूले अब हिजो भएका के गल्ती कमजोरी ए भए यीमा हामीले गल्ती गर्यौँ भनेर जनतालाई भन्नुभन्दा पनि र भोलि हामी यो गर्छौँ, विकासका काम यो गर्छौँ, समृद्धिका काम यो गर्छौँ भनेर एजेन्डा बाँड्ने भन्दा पनि बढी गाली गलौजमा उत्रिनु भयो भन्ने आरोप छ यो।
हामी गाली गलौजमा उत्रिन्नौँ। तपाईँ टिभी टुडेमै आएर माधव नेपालले दिएका अन्तर्वार्ता एकचोटि रिप्ले गरेर सुन्नुहोस्, उहाँले कुन स्तर हैसियत प्रकट गर्नुभएको छ। देशमा पूर्व प्रधानमन्त्री रहिसकेको, पार्टीको 15 वर्ष महासचिव भइसकेको, अहिले पनि एउटा गुटको अध्यक्ष, उहाँले कुन सीमामा आफूलाई राखेर बोल्नु भएको छ त्यो कुरा हेरौँ। हामी त चाहिँ हाम्रा एजेन्डा, हामीले गर्न नसकेका कामका सन्दर्भमा जनतामा यो कारणले गर्न सकेनौँ, यो समस्या आइपर्यो, घेराबन्दी गरियो, काम गर्न दिएन, अवरोध गरियो, गठबन्धन गरियो। जनमत र गठबन्धन फरक चिज हो। हामी चाहिँ जनमतको आधारमा मुलुक सञ्चालन गर्न खोज्यौँ, उहाँहरू गठबन्धन गरेर हामीलाई अपदस्थ गर्न लाग्नुभयो। त्यसो भएको हुनाले संविधानले बहुमतको सरकार, दुई तिहाईको बहुमतको सरकार, गठबन्धनको सरकार, तिनवटा व्यवस्था गरेका छ। उहाँहरू गठबन्धनतिर लाग्नु भएको छ। तपाईँ बाबुराम भट्टराईलाई अझ 10 वर्ष मिलिजुली सरकार, गठबन्धनको सरकार बनाउने सहमति गरेर जाउँ भन्नुहुन्छ। एकजना हुनुहुन्छ नि जितेको बाबुरामजीले काङ्ग्रेसको कृपामा एक्लै हो नि त, उहाँलाई त गठबन्धन चाहियो। जनादेशमा चाहिँ मेजोरिटीको सरकार बनाउने तागत हैसियत त कहिले पनि उहाँको नहुने भयो, त्यसो भएर गठबन्धन चाहियो हो कि होइन? ल भन्नुहोस् त, 11 साल उहाँ चाहिँ 76-77 वर्ष सालको के अरे 66-67 वर्षको हुनुभयो, अब 10 वर्ष 77-78 वर्ष औसत रूपमा तिग्रा पाखुरा चल्ने उमेरसम्म गठबन्धन गरी मिली खाउँ भन्नेमा न हुनुहुन्छ। यो चाहिँ स्थिरता विरोधी, काले काले मिलेर खाउँ भालेवाला राजनीति नै हो। त्यसो भएको हुनाले यो गठबन्धन मिलिजुली यस्तो होइन, जनतालाई अपिल गर्नुपर्छ।
जस्तो अब अलिकति तपाईँले भनिहाल्नुभयो, यसमा चाहिँ नेकपा एमालेलाई मत खसाल्दै गर्दा जनताले नेकपा एमाले के गर्छ भन्ने अपेक्षा गर्ने र हिजोको त्यो जुन किसिमको जनतालाई बाँडेको घोषणापत्र र आश्वासन के के पुरा गर्यो भनेर मत दिने,
एमाले यसबारेमा श्वेतपत्र एकदम ब्ल्याक एन्ड व्हाइट विषय लिएर जनतामा आउँछ। एमालेलाई सामाजिक सुरक्षा भत्तामा हरेक महिना चाहिँ वृद्ध वृद्धाको खातामा जम्मा हुने, त्यही त मनमोहन अधिकारीकै पार्टी त हो यो।
त्यो त मनमोहन अधिकारीको ब्याज खायो भन्ने आरोप लगाउने गर्छन् अहिले पनि।
अहिले त्यसलाई मनमोहन अधिकारीले 100मा सुरु गर्नुभएको थियो, अहिले 4000 कसले पुर्याएको, 2000 कसले पुर्याएको, 3000 कसले पुर्याएको, 4000 कसले पुर्याएको? माधव नेपालले हो, प्रचण्डले हो, कसले पुर्याएको? केपी ओलीको सरकारले होइन, विष्णु पौडेलले होइन, युवराज खतिवड़ाले होइन, फेरि विष्णु पौडेलले होइन। त्यसो भए हुनाले म भन्दैछु कसैले बढाएको छैनन्।
अन्य अन्य सरकारहरूले त्यसलाई बढाउँदै ल्याए नि।
500 एमाले ल्यायो, 1000 एमाले ल्यायो, 2000 एमाले पुर्याएको, 3000 एमाले पुर्याएको, 4000 एमाले पुर्याएको। अहिले जेठ 15 गते बजेट ल्याउने स्थिति पुग्थ्यो भने हामीले निर्वाचन घोषणापत्रमा लेखेअनुसार मासिक 5000को व्यवस्था गर्थ्यौँ। गरे भयो नि त, गरे भयो नि 5000। एमालेको घोषणापत्रको एजेन्डा कार्यान्वयन गरे भयो नि त शेरबहादुर देउवाले 5000 पुर्याए भयो नि त। हामीले किन पुर्याउनु भयो त भन्दैनौँ नि त। उहाँले त अझ 65 वर्ष उमेर समूहकालाई दिन्छु दिने भनेर अन्तिम क्याबिनेटमा निर्णय गरेर 74 साल माघमा सरकारबाट बाहिर होइन, 65 साल उमेर समूह कायम गरेर मासिक 5000को निर्णय गर्नुहोस् न, सरकारमै हुनुहुन्छ त 8 वर्षदेखि।
त्यही एउटा वृद्ध भत्ताको विषय मात्रै हो त नेकपा एमालेको, अन्य कार्य छैनन्, आज गरेको छैन।
वृद्ध भत्ता सुन्नुहोस्, वृद्ध भत्ता, पूर्वाधार विकास, समृद्ध तराई, आज तराईको जुन मुहार बदलिएको छ त्यो कसले गर्दा हो? यो अहिलेको सरकार आएपछि कहीँ ढलेको सिंहको ठाडो गरेका छ, कहीँ एउटा शिलान्यास गरेका छ, कहीं एउटा उद्घाटन गरेका छ।
तपाईँहरूले भत्ताभुङ्ग बनाएर छोडेको अवस्था सुधार गर्नलाई समय लाग्यो भन्ने हुन्छ।
होइन, म भन्दैछु,
उहाँहरू भत्ताभुङ्ग बनाएर छोड्नु भएको थियो।
भत्ताभुङ्ग त हाम्रो भुक्तानी सन्तुलनको स्थिति के थियो, विदेशी मुद्रा सञ्चितको स्थिति के थियो, राजस्व परिचालनको स्थिति के थियो, सबै चाहिँ सूचकहरू परिसूचकहरू छन् नि त। आज भुक्तानी सन्तुलनको स्थिति के छ, मुद्रास्फीति के छ, महँगी कहाँ पुगेको छ, अहिले चाहिँ भारतसँगको विद्युत व्यापार 4 रुपियाँमा बेच्ने, 4 रुपियाँमा किन्ने, के अरे बेच्ने अनि 38 रुपियाँमा किन्ने गर्दा के भएको छ, यी सबै चिज नाच्न जान्दैन आँगन टेढो। एमालेलाई दोष दिएर कहाँ उम्किन सकिन्छ? आफूले गरेका आफ्ना योग्यताहरू एकदम ऐनामा छर्लङ्ग देखिरहेछन् नि त। त्यहाँ प्रचण्ड देखिया छन् ऐनामा, शेरबहादुर देउवा देखिया छन्, माधव नेपाल देखिया छन्, त्यहाँ सबै मान्छे देखिया छन् नि। हिजो देवत्वकरण गरिएको कुलमान घिसिङको पनि त देखिएको छ नि त। कुलमान घिसिङको योग्यता हिजो केपी शर्मा ओलीको नेतृत्वको सरकारले प्लान बनाइदिँदा उनी चाहिँ देवत्वकरणतिर लागे, व्यक्तिगत आत्मप्रशंसा स्तुतितिर लागे। उनी छन् त अहिले त्यहीँ छन् त,
होइन, कुलमान घिसिङले नेपालमा लोड सेडिङ अन्त्य गरेर एउटा चाहिँ उदाहरणीय काम गर्नुभयो, उहाँको आलोचना गर्न सुहाउँछ र?
उनी छन् त त्यहीँ, उनी त्यहीँ छन् त। आज 4 रुपियाँमा चाहिँ बेच्ने बिजुली किन्ने, 4 रुपियाँमा चाहिँ नेपालका उत्पादकहरूसँग बिजुली किन्ने अनि भारतसँग चाहिँ 38 रुपियाँमा किन्ने, त्यो सम्झौता गर्ने त उहाँ नै हुनुहुन्छ त। कसका लागि गर्दै हुनुहुन्छ? कसका लागि चुनाव खर्च जुटाइदिन यी खालका ग्याम्लिङ गरिरहनु भएको छ? कुलमानजी नै उहाँ होइन, उहाँ नै हुनुहुन्छ नि। उहाँको कुन प्लान आयो त? दोस्रो पटक उहाँले बलजफ्ती नियुक्ति पाएपछि के चाहिँ गर्नुभयो?
होइन, आज हरेक क्षेत्रमा कुलमान जन्मिनु पर्यो भन्छन्,
त्यो हिजोको कुरा गर्नुभयो, बासी अब त्यो विषय बाँकी छैन।
के अहिलेको कार्यकालमा कुलमान घिसिङ असफल साबित भइनुहुन्छ भन्ने तपाईँको आशय हो?
कुलमान त अहिले त उनी खेर गइसके त। अहिले लोड सेडिङ जुन आइरहेछ, अब उनी इन्भर्टरका व्यापारीहरूको मोहजालमा, घेराबन्दीमा, स्वार्थमा अभिव्यक्त हुन थालिसकेका छन्। भारतसँगको बिजुली खरिदमा उनको योग्यता देखिसक्यो, कुन मूल्यमा खरिद र कुन मूल्यमा बिक्री गरिरहेछन् त्यसमा देखिसक्यो। कुलमानजीलाई देवत्वकरण गर्नेहरूको अहिले मुख बन्द भएका छन्, उनीहरू आँखा बन्द गरेका छन्, उनीहरू सुन्दैनन् अहिले।
होइन, उहाँले भन्नुभएको छ परिणाम देखाएपछि मात्रै म बाहिर पर्दाफास गर्छु।
परिणाम त देखिसक्यो,
हिजो परिणाम देखाएँ अनि बाहिर म बोलेँ, अब परिणाम देखाउने काम गर्छु अनि म त्यही बोल्छु भन्नुभएको छ उहाँले।
परिणाम त देखिसक्यो नि। केपी शर्मा ओलीको सरकारले 18 घन्टाबाट लोड सेडिङ उन्मूलन गरेका थियो। अब उहाँले सम्हालेपछि
लोड सेडिङ उन्मूलन गर्ने त हामीले माओवादीका अध्यक्ष प्रचण्डले भन्नुभएको छ, हाम्रा कारणले जनार्दन शर्मा
प्रचण्डले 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 प्रचण्डको योजनाले केपी शर्मा ओलीको ऊ कुलमानलाई एक दिन ल्याएर अन्तर्वार्ता सोध्नु न, कसको सरकारले बनाएको प्लान अन्तर्गत काम गर्दा यो स्थिति सिर्जना भएको।
कसले गर्दा त यो प्रचण्डले मैले गर्दाखेरि भन्नुभएको छ, जनार्दन शर्मा चाहिँ ऊर्जा मन्त्री हुँदा
कुलमान घिसिङ र विद्युत प्राधिकरण अन्तर्गत चाहिँ ऊर्जा मन्त्रालय अन्तर्गतका अधिकारीहरू नै प्रधानमन्त्रीसँगको ब्रिफिङमा लोड सेडिङ मुक्त हुन सक्दैन, यो सम्भव छैन भनेर चाहिँ याचना गर्थे, त्यो दुखेसो गर्थे, सम्भव छैन भन्थे, रुन्थे। त्यो स्थितिमा चाहिँ जुन बोल्ड ढङ्गले सरकारले, केपी शर्मा ओलीको नेतृत्वको सरकारले कदम चाल्यो, त्यसपछि घटाउन जनार्दन शर्माको पनि भूमिका थियो होला, तर लोड सेडिङ उन्मूलन कसको प्लानिङमा भएको थियो? आज बाहिरको कुरा होइन,
तर बाहिरी मान्छेले के भन्छन् भने बाहिरी नेताहरूले आफूले जस अबजस लिने काम गर्लान्, तर वास्तविक क्षमता देखाएर लोड सेडिङ अन्त्य गर्ने कुलमान घिसिङ नै हुन् भन्छन्।
तिनै छन् त। आज किन लोड सेडिङ भइरहेछ, किन पटक पटक बिजुली गइरहेछ, किन चाहिँ लोड सेडिङ भइरहेछ, किन बिजुली कटौती भइरहेछ, किन गरिरहेछन् त अहिले? कुलमानजी तिनै महाशय हुन् भने, अर्को कुलमान होइनन्, नक्कली होइनन् भने किन गरिरहेछन् त? त्यत्रो सुरवीर थिए, त्यत्रो योग्यता भएको मान्छे थियो भने आज चाहिँ उनले लोड सेडिङ किन गरिरहेछन्? बिजुली आज भइरहेको छैन, बेला बेला बिजुली कटौती झ्याप्प झ्याप्प गएको के कुलमानको परिचय झ्याप्प मान हो अहिले?
लोड सेडिङ आज पनि छ र
के हो त अहिले? अहिले बिजुली तपाईँलाई अनुभूति छैन
18 घन्टा 20 घन्टा लामो लोड सेडिङ अन्त्य गरेर एउटा नयाँ कामको सुरुवात त गर्नुभयो, त्यसलाई अनुसन्धान गरौँ न।
होइन, त्यो थियो। अब त्यही दिशामा उनी लाँदैछन्। इन्भर्टरका व्यापारीहरूको स्वार्थमा उनी चाहिँ अब लोड सेडिङ सुरु गर्ने दिशामा
त्यो स्वार्थ त अन्त्य गरे भन्नुभएको छ उहाँले। इन्भर्टरको चाहिँ व्यापार गर्नेहरूको युग समाप्त गरिदिए भनेर उहाँले बोलिरहनु भएको छ।
अब थाल्दै हुनुहुन्छ के अहिले 4 रुपियाँमा खरिद, 4 रुपियाँमा बिक्री र 38 रुपियाँमा खरिदको जुन जालमा उहाँ फसिसक्नु भएको छ, 8 दिनमा कति अर्ब चाहिँ नेपालले घाटा बेहोरिसक्यो, त्यो चाहिँ तपाईँले तथ्यमा जानुहोस्।
ए नयाँ व्यापार गर्न थाल्नु भएको छ?
कुलमानजी छर्लङ्ग देखिनुहुन्छ, उहाँको देवत्वकरण नक्कली थियो भन्ने कुरा प्रकट भइरहेछ।
अब यता फेरि तपाईँहरू जस्तो बाहिर जति एउटा आत्मविश्वासका साथ बोले पनि भित्रभित्रै चाहिँ एक किसिमको भयभीत ढङ्गबाट ग्रसित हुनुहुन्छ या नेकपा एमालेका नेताहरू भन्ने छ नि यो पाँच दलीय गठबन्धनकै विषयलाई लिएर।
किन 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 केही फरक पर्दैन। पाँच दलीय गठबन्धन एक्ला एक्लै नसकेर बलियका विरुद्ध सकिन्छ कि भनेर शक्ति आर्जन गर्न मिलेको न हो। यी सक्ने भए त एक्लै एक्लै आउँथे नि, यी सक्दैनन् एक्ला एक्लै, तागत छैन, हैसियत छैन, जनमत छैन। एमालेलाई चाहिँ एक्लै हामीले परास्त गर्छौँ भनेर आए हुन्छ नि,
होइन, एमालेलाई नै विश्वास गर्ने आधार नि, जस्तो तपाईँले भन्दै गर्दा एमालेलाई नै विश्वास गर्ने आधार आजको दिनमा एमाले अब साँच्चै चुनाव जित्यो भने नेकपा एमालेको सरकार बने पछाडि स्थानीय तह भनौँ या प्रदेशमा सङ्घमा जहाँ भए पनि एमाले आयो भने यो गर्छ भनेर भन्ने आधार चाहिँ के छन्?
सबै आधार छ। हिजो जे जे गर्न दिएन त्यही बिन्दुबाट त्यो कडी जोडिन्छ र घोषणापत्र अनुसार त्यसलाई अपडेट गरेर समीक्षा मूल्याङ्कन गरेर त्यो 3 वर्षको अवधिलाई जोडेर त्यसका अनुभवका आधारमा फेरि अगाडि बढाइन्छ। एमाले गरेको भन्दा यिनले ढलेको सिंहको के ठाडो पारेका छन् र यिनका कुरा गर्नु। हामीले त एउटा लहर, विकासमा लहर थियो, पूर्वाधार विकासमा लहर थियो, विद्युत उत्पादनमा लहर थियो, चाहिँ रेलवे लिक बनाउने र दुईटा रेल किनेर ल्याएका थियौँ, त्यो अझै यिनीहरूले सुरु गर्न सकेका छैनन्। हामीले त खरिद गरेको र ल्याएको रेलसम्म यिनीहरूले सञ्चालन गर्न सकेका छैनन्, कुनै पूर्वाधारको काम गर्न सकेका छैनन्, एउटा पनि राष्ट्रिय गौरवका योजनाहरू सम्पन्न गर्न सकेका छैनन्, एउटा पनि उद्घाटन कुन चाहिँ गरे शेरबहादुर देउवाले यो अवधिमा?
त्यही त एमाले सरकार हुँदा उद्घाटन मात्रै गर्ने काम गर्यो भने काम होइन उद्घाटन मात्रै गर्ने भनेर आरोप लगाइरहेका छन् काङ्ग्रेस नेताहरूले अहिले।
त्यही त हामीले त काम गरेर उद्घाटन गरेका थियौँ। उहाँहरू एउटा पनि 90% काम भइसकेका ठाउँमा उहाँहरूले उद्घाटन गरेर देखाउन सक्नुहोस् न त। हामीले गरिदिएको 90% काम हामीले गरेर छोडेका थियौँ, 10% काम सम्पन्न गर्न नसकेर उहाँहरू गठबन्धनका बैठकहरूमा अल्झिरहनु भएको छ, काममा केही पनि छैन। कर्मचारी तन्त्रमा चाहिँ त्यही तानातानको स्थिति छ, काम गरेर देखाउनुपर्छ भन्ने छैन, देश बनाउनुपर्छ भन्ने छैन। यसो भएपछि के हुन्छ भने उहाँहरूलाई यो गठबन्धन टिकाउने चिन्ता छ कि देश बनाउने होइन, त्यतातिर चाहिँ उहाँहरूको ध्यानै छैन। के
हिजो 2074 सालको निर्वाचनमा नेकपा एमालेप्रति जति ठुलो लहर थियो या त्यो लहर आज छ, एमाले त्यो जीवित राखेको छ आज।
आज त्योभन्दा बढी छ, आज त्योभन्दा बढी छ, आज त्योभन्दा बढी छ र केपी ओलीलाई काम गर्न दिएनन्, फटिचरहरूले घेराबन्दी गरे, अपराधपूर्ण हमला गरे। त्यो स्थितिबाट चाहिँ अब एकदम सुदृढ ढङ्गले काम गर्ने, अनुशासित ढङ्गले काम गर्ने, ढुक्क ढङ्गले काम गर्ने वातावरण केपी शर्मा ओलीलाई दिनुपर्छ, नेकपा एमालेलाई दिनुपर्छ। एमालेबाट बाहिरिएका यी चाहिँ कपालका चाया झरे जस्तो झरेर गएका छन्, यी गए, यिनलाई बिर्सनुपर्छ। यी चाहिँ कहाँ जान्छन् चुनावपछि यिनको लेखाजोखा केही हुनेवाला छैन। यी चाहिँ
तपाईँहरूको प्रदेश प्रमुखले रिपोर्टिङ गरे अनुसार जसरी 6वटा प्रदेशमा नेकपा एमाले सम्मानजनक रूपमा जित्छ भनेर भन्नुभएको छ नि,
6वटा मात्रै होइन, त्यो 6वटा मात्रै होइन, तराई खास गरी मधेस प्रदेशमा पनि हिजो हामीले मधेस प्रदेशमा होइन मधेस प्रदेशको रिपोर्टमा पनि सङ्ख्या उल्लेख थिएन, तर जनमतका हिसाबले हामी 74 सालभन्दा दोब्बर प्रगतिको स्थितिमा छौँ, राम्रो स्थितिमा छौँ, लहर छ।
मधेसमा त हाम्रो अहिले त्यो सम्मानजनक नआउला भनेर तपाईँहरूको
तपाईँ चाहे नेपालगञ्जको, चाहे कपिलवस्तुको, चाहे पर्साको, चाहे रूपन्देहीको, चाहे चाहिँ धनुषाको, चाहे सिराहाको, चाहे सप्तरीको प्रवेश हेर्नुहोस्, चाहे चाहिँ बाराको रौतहटको प्रवेश हेर्नुहोस्, लहर छ। त्यो आँकडा मात्रै चाहिँ मधेस प्रदेशमा
त्यो त स्वार्थ केन्द्रित ढङ्गले लहर छ ताकि टिकट पाउनकै लागि प्रवेश गर्नेहरूको पनि ठुलो लहर छ भनेर भनिरहेका छन् आज।
होइन, सबै प्रवेश गर्ने लाखौँ मान्छे प्रवेश गरेका छन्, 3 लाख मान्छे पार्टी सदस्यै भइसकेका छन्, ती सबैले त टिकट पाउन्नन् नि, टिकट त सीमित मान्छेले पाउने नि।
कुनै कुनै पद पाइएला या टिकट पाइएला भन्ने आशले मात्रै आइरहेका छन् भन्छन्।
एउटा वडामा एकजना वडा अध्यक्ष र अरू 4 जना सदस्य गरेर 5 जनाले टिकट पाउने हो, यही होइन, एउटा वडामा त्यही हो नि त, त्यही हिसाबले हो। त्यो लाखौँ मान्छे एमालेमा एजेन्डाका हिसाबले, विश्वासका हिसाबले, नेतृत्वप्रतिको भरोसाका हिसाबले यसले देशमा समाजमा यसले केही गर्छ भनेर प्रवेश
नेकपा एमाले लाई छोडेर जाने लहर पनि त छ नि यता।
छैन। के को लहर भन्नुहुन्छ त्यसलाई? लहर पनि त्यस्तो हुन्छ। को छोड्यो? एक दुईजना यता अवसर नपाएका मान्छेहरू,
हिजो अस्ति भर्खर मात्रै यता सिन्धुपाल्चोक बल्बी गाउँपालिकाका अध्यक्ष एमालेबाट काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ।
तिनी यता हुँदा फेरि टिकट पाउन्थेनन्, गए। यता हुँदा उनी टिकट पाउने गरी काम गरेका थिएनन्, कहिले यता हल्लिया थिए, कहिले उता हल्लिया थिए, घडीको लङ्गुर जस्तो हल्लिरहेका थिए स्वार्थका कारण। त्यसपछि हिँडे। एमालेमा चाहिँ उनी जसरी आएका थिए त्यसै गरी गए। एक दुईजना आँखाबाट पनि त आँखा स्वस्थ रहन चिप्रा निस्किनुपर्छ नि त, निस्किए त के गर्नुहुन्छ? एक दुईजना गए, त्यसको सट्टा हेर्नुहोस् न, लहरै
उहाँले भन्नुभएको छ ताकि मैले सिन्धुपाल्चोकमा अहिले काङ्ग्रेसमा चाहिँ सयौंको सङ्ख्यामा, कहिले हजारौंको सङ्ख्यामा पार्टी प्रवेशको लहर नै चलाएको छु त्यो सङ्ख्या भनेर हामीसँगैको अन्तर्वार्तामा उहाँले त्यो बोल्नु भएको छ।
मनमा नै लाग्या होला उहाँलाई, सपना देख्नुभयो होला, ऐठन होला, एमालेका प्रवेश कार्यक्रम देखेर चाहिँ उहाँलाई त्यस्तो लाग्या होला। देशमा कहीँ पनि हजारौँको सङ्ख्यामा काङ्ग्रेस प्रवेश गरेको मैले चाहिँ देखाएको छैन है। आजको मितिमा शेरबहादुर देउबा नेतृत्वको काङ्ग्रेसमा कहीँ त्यस्तो प्रवेशको स्थिति मैले देखाएको छैन। शेरबहादुर देउबा हजारौँ प्रवेश हुँदा त ती मान्छेले प्रवेश गराउँथे र शेरबहादुर देउबालाई नै भ्याइ नभ्याइ हुन्थ्यो नि त, बुढो मान्छे आफै जानुहुन्थ्यो नि त। कहीँ गएको देख्नु भएको छ? कहीँ एकजनालाई शेरबहादुर देउबाले टिका लगाइदिएको देख्नु भएको छ? एक दुईजना मान्छे यस्तै कचडाहरूलाई लगाइदिनु भयो होला। यी कचडाको के कुरा गर्नुहुन्छ भने
यता फेरि संसदको कुरा गर्ने गर्दा नि नेकपा एमाले सरकारमा हुँदाखेरि पनि संसद चाहिँ दुई दुई पटक विघटन गर्यो, प्रतिपक्षमा हुँदा पनि संसद सधैँ अवरोध गरेको गरे गर्ने, यो नेकपा एमाले कस्तो किसिमको खेल हो, यो के षड्यन्त्र हो भनेर भनिरहेका छन् मान्छेहरू।
होइन, यो षड्यन्त्र र दाउपेचको विषय होइन। एमालेका एजेन्डाको सम्बोधन गरे त्यो संसद चल्छ, एक मिनट पनि त्यहाँ अवरोध हुन्न नि त। एमाले सिफारिस गरेका संस्थागत निर्णय गरेर चाहिँ पत्राचार गरेका व्यक्तिहरू गैर सांसदहरूलाई राखेर संसद चल्दैन। एमालेको कुरा त्यही हो। 14 जना गैर सांसद राखेर संसद चल्दैन। अग्नि सापकोटाले या त त्यो सूचना टाँस गरून् या राजीनामा गरेर बाटो खुला गरून्, अर्को सभामुखले नयाँ चाहिँ हिसाबले संसद चलाउँछन्। त्यसो भएर आज यो त
यो कार्यकालभरि अब यो संसद चाहिँ सुचारू हुँदैन होइन त राम्रोसँग।
अग्नि सापकोटाको यो संविधान कानुन अभ्यास नजिर आफ्नै निर्णयसँग बाजिने गरी जुन दुष्टतापूर्ण चाहिँ प्रचण्ड आदेशमा काम गरिरहेछन्, यो नसचिएसम्म, यसको सम्बोधन नभएसम्म हाम्रो आन्दोलन जे कजका लागि भएको छ त्यो कजले एउटा निकास नपाएसम्म त कसरी यो त्यहाँ चाहिँ खेलाउन खेलाएको हो र?
तपाईँहरूले आफ्नो मिसन पुरा गर्नको लागि तपाईँहरूको प्लान सक्सेस बनाउन चाहिँ सक्नुभयो, जसरी पनि संसदलाई चाहिँ तपाईँहरूले पङ्गु बनाउन चाहनुहुन्थ्यो त्यो सफल हुनुभयो भन्नुहुन्छ।
संसद त यो पङ्गु नै थियो, चल्दै चल्दैन थियो। यो जनमत हिजो गठबन्धनका आधारमा हामी चुनाव लडेका थियौँ, चुनावपछि पार्टी एकता गरेका थियौँ। प्रचण्डले हाम्रो पार्टी कब्जा गर्न खोजे, अपराधपूर्ण आरोपहरूका साथ हाम्रो नेतृत्वमाथि हमला गरे। उनी अपराध गर्न त्यो अपराधमा सफल भएनन्। अहिले पनि माडीमा गएर रोइराखेका छन्। निर्वाचन आयोगले शनाखत गरिदिए भए म चाहिँ एकदम पार्टीको अध्यक्ष हुन्थेँ, संसदीय दलको नेता हुन्थेँ, प्रधानमन्त्री हुन्थेँ, केपी ओली पार्टी विहीन भएर हिँड्थे भनेर अहिले बिरालो म्याउ गरे जस्तो उनी कराइरहेछन् नि त। उनले गर्न त्यही खोजेका थिए। हामीले त उनी पार्टी कब्जा गर्न अपराधपूर्ण गद्दारीपूर्ण काममा लागेका छन् भनेर हामीले प्रतिवाद गरेका थियौँ नि। अहिले त अब थुन्सेले छोपेको बिरालो म्याउ गरे जस्तो उनले आफ्नो अपराध स्वीकार गरिरहेछन् नि हिमालजी। त्यसो भएको हुनाले प्रचण्डले जे गर्न खोजेका थिए अहिले आफै चाहे सच्चाइका हिसाबले होस्, चाहे अपराध बोधका हिसाबले होस्, चाहे अब बाटो नपाएर होस्, उनले स्वीकार गरिरहेछन् नि। हामीले त धेरै बोल्न परेकै छैन। हामीले हिजो जे जे भन्दै आएको थियौँ ती चिजहरू उनले स्वीकार गर्दै हिँडेका छन्।
त्यो जनताले कुरा कसको पत्याउने?
प्रचण्ड
ताकि प्रचण्ड भन्छन् गद्दार गर्ने केपी शर्मा ओली, माधव कुमार नेपाल भन्छन् गद्दार गर्ने केपी शर्मा ओली, केपी शर्मा ओली भन्नुहुन्छ फेरि गद्दार गर्ने कम्युनिस्टलाई ध्वस्त बनाउने प्रचण्ड र माधव, कसको कुरा पत्याउने यहाँनिर?
होइन, तथ्यमा भने नि होइन, यो केपी ओलीले गद्दार गर्ने होइन। कुरा के हो भने आफ्नो पार्टीको सरकार ढालेर जो विरोधीको, आफ्नो प्रतिस्पर्धीको, विपक्षी दलको, जनता जनमतमा तिरस्कृत भएको 23 सिटमा सीमित भएको पार्टीलाई पार्टीको नेतालाई प्रधानमन्त्री बनाउने कुरा गर्नुभयो, त्यो गद्दारी हो। गद्दार उहाँहरू हो। इतिहासले उहाँहरूलाई गद्दारीको यो चाहिँ अवगाल टाउकोमा जिम्मा लगाएको छ र यो चाहिँ उहाँहरूले जसरी पनि धोइ पखाली गर्न सक्ने स्थिति छैन। यो गद्दारीपूर्ण कामको जवाफदेही उहाँहरूले जनतामा पनि लिएर जानुपर्छ र आज उहाँहरू रुँदै हिँड्नु परेको कारण पनि त यही हो नि। आज माधव नेपाल र प्रचण्डको चाहिँ न्युरी मुन्टे न घुसे मुन्टो लाएर जनतामा जाने अनि यो ढङ्गले चाहिँ निर्वाचन आयोगले शनाखत नगरिदिएका कारणले हामीले चाहिँ पार्टी कब्जा गर्न सकेनौँ, केपी ओलीलाई चाहिँ पार्टी विहीन बनाउन सकेनौँ, आज एमाले नै हुन थिएन, सम्भव भए के अरे एमाले नै रहने थिएन भन्दै हिँड्नु भएको छ नि। उहाँहरूलाई त्यो गद्दारीको अनुभूति भइरहेछ के पार्टी विरुद्ध, एकता विरुद्ध, आफैले गरेको सहमति विरुद्ध, गठबन्धन विरुद्ध, एकता विरुद्ध, सरकार विरुद्ध, नेतृत्व विरुद्ध गरेका अपराधहरूले पोल्दैछ। 17,000 नागरिकको चाहिँ रगतको होली खेलेर आएको कुराले एकातिर पोलिरहेछ, अर्कोतिर एकता विरुद्ध खेलिरहेको भूमिकाले आज पोलिरहेछ। उहाँहरू आफ्ना गद्दारी र आफ्ना चाहिँ अपराध बोधले छटपटिरहनु भएको छ।
तर समग्रमा भन्दा नेपालको कम्युनिस्ट पार्टीहरूलाई नेपाली कङ्ग्रेसले दाउनको लागि सफल भयो, कहिले कसलाई कहिले कसलाई भनेर भन्छन्।
नेपाली कङ्ग्रेसले ती बहरहरूलाई, घोडाहरूलाई, ती गधा बन्न चाहनेहरूलाई दाएको हो। केपी ओलीलाई नेपाली कङ्ग्रेसले दाएको छ? केपी ओलीलाई त दाउन सकेका छैन।
केपी शर्मा ओलीको नेतृत्वको नेकपा एमालेलाई न नेपाली कङ्ग्रेसले, न प्रचण्डले, न माधव नेपालले कसैले
अहिले दुईटा कम्युनिस्ट पार्टीलाई सँगै लिएर हिँडेर छटपटी त बनाइदिएको छ। अहिले फेरि
धाउन सक्दैनन्। प्रचण्डले अरू सबैलाई हरियो घाँसमा म्या म्या गराउँदै हिँडाए, उनले नसकेको र चाहिँ परास्त भएर पुच्छर लुकाएर हिँडेको केपी ओलीसँग मात्रै हो। प्रचण्ड गिरिजालाई धोका दिए, मोहन विक्रमलाई धोका दिए। 42 सालको चाहिँ पाँचौँ महाधिवेशनदेखि नै प्रचण्डले मोहन विक्रममाथि हमला गरे। आज मोहन विक्रम प्रचण्डकै टाङमुनि पुगेका छन्। गिरिजाप्रसादलाई धोका दिए, राष्ट्रपति बनाउँछु भनेर एक ठाउँ चुनाव प्रचारमा गएनन्, पछि राष्ट्रपति बनाएनन्।
उहाँले त भन्नुहुन्छ मैले सोचे जस्तो किसिमको केपी शर्मा ओली हुनुहुँदो रहेछ भनेर उहाँले भन्नुहुन्छ बारम्बार।
म चाहिँ भन्दैछु, माधव नेपाललाई राष्ट्रपति बनाउँछु भने अन्तिम घडीमा उम्मेदवारी दिने बिन्दुमा धोका दिए। माधव नेपालको अनुहार हेर्न लायक भएको होइन त्यतिखेर। प्रचण्डको कृपामा राष्ट्रपति बन्छु भन्दा नपत्याउँदा त्यो भएको होइन। केपी शर्मा ओलीले त सहमति हुँदा एकता गर्नुभयो, लडाइँको फायरिङ खोलेपछि त्यसलाई मुखतोड जवाफ दिनुभयो र केपी शर्मा ओली नहुनुभएको भएर पुस 5 गते प्रतिनिधि सभाको विघटन नगर्नुभएको भए यो पार्टी प्रचण्डले कब्जा गर्थे। माधव नेपाल चाहिँ प्रचण्डका सहयोगी आसेपासेका रूपमा सीमित हुन्थे। प्रचण्डले कम्युनिस्ट आन्दोलनभित्र कम्युनिस्ट पार्टी आन्दोलनमा चाहिँ गर्नु नगर्नु गरेका हुन्थे। केपी ओलीलाई त धन्यवाद छ जसले यो नेकपा एमालेलाई जोगाउनु भयो, कम्युनिस्ट आन्दोलनलाई जोगाउनु भयो, प्रचण्डको दाउपेच षड्यन्त्रलाई असफल पार्नुभयो।
कम्युनिस्ट पार्टी त कसरी जोगियो र अहिले छिन्न भिन्न भएका छन्।
किन जोगिएन? यी अरू नामका को को कहाँ छन् भन्नेतिर नजानुहोस्। कम्युनिस्ट पार्टी भनेपछि चिसो भनेकै कोका कोला भन् जस्तो नेकपा एमाले हेर्नुहोस्, नेतृत्व केपी शर्मा ओली हेर्नुहोस्, देशभरिको आजको लहर हेर्नुहोस्, देशभक्तिपूर्ण एजेन्डा हेर्नुहोस्, सामाजिक न्यायका एजेन्डा हेर्नुहोस्, विकास पूर्वाधारको नेतृत्व हेर्नुहोस्, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हेर्नुहोस्, जनताको बहुदलीय जनवाद हेर्नुहोस्। नेपालको कम्युनिस्ट आन्दोलन मौलिकतामा, सृजनशीलतामा, एकतामा, अभियानमा, प्रवेशको लहरमा, जनताको आकर्षणमा, जनताको म्यान्डेटमा कहीँ छ भने त यहाँ छ नि त, केपी शर्मा ओलीको नेतृत्वमा छ, नेकपा एमालेमा छ। अरू बाँकी पसलका के कुरा गर्नुहुन्छ?
समग्रमा अहिले अन्तिममा चाहिँ हामी यो निष्कर्ष निकाल्यौँ, जस्तो 19 बुँदे आरोप पत्र हामीले गल्ती गर्यौँ भनेर माओवादी र नेकपा यसका नेताहरू तपाईँहरू समक्ष आइपुग्नु भयो र गल्ती गर्यौँ भन्ने अवस्था रह्यो भने फेरि पनि पार्टी एकता हुन्छ होइन त?
ती खुद्रा दोकानहरू हुन्, अरू त्यान्द्राहरू हुन्। पुष्पकमल दाहालले त्यो अपराध बोधका सन्दर्भमा जनताका अगाडि हात उठाएर माफी माग्ने, फिर्ता गर्ने, म कम्युनिस्ट आन्दोलनको एकताको भणुवा हुँ भन्ने कुरा स्वीकार गरे भने, उनले स्वीकार गरेर चाहिँ गल्ती स्वीकार गरेर अगाडि बढ्यो भने मात्रै हो, नत्र यता भणुवासँग एकता जनताले के भन्छन् हामीलाई? पुष्पकमल दाहालको पार्टीसँग मिलेर हामी चाहिँ चुनावमा भोट माग्न जाने जनताले के भन्छन् हामीलाई? मोहन विक्रमको पार्टीसँग मिलेर चुनावमा भोट माग्न जाने जनताले हामीलाई के भन्छन्? त्यसो भएर यो काम गर्न हुन्न। कुनै रियलाइजेसन छैन, कुनै चाहिँ सच्चाइ बोध छैन, अपराध बोध छैन, सच्ची नै लक्षण छैन। काङ्ग्रेसको सेवक बनेर हिँडेका छन्, काङ्ग्रेसको रुखमा चाहिँ पानी हालेर हरियो बनाउने काम गरिराखेका छन्, सिख्रो बनेको रुखमा पानी हालेर चाहिँ हरियो बनाउने काम गरिराखेका छन्। अनि यिनले कम्युनिस्ट पार्टीका, कम्युनिस्ट आन्दोलनका एकताका, तालमेलका कुरा गर्न सुहाउँछ? सुहाउन्न। हामी चाहिँ लोकतन्त्र विरुद्ध, लोकतन्त्रको पक्षमा, तानाशाहीका विरुद्ध, निरङ्कुशताका विरुद्ध, राजतन्त्रका विरुद्ध, पञ्चायतका विरुद्ध कङ्ग्रेससँग पनि मिलेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो संस्थापक नेता कमरेड पुष्पलालको विचारका आधारमा हामीले 46 सालमा 62-63मा संविधान बनाउँदा पनि कङ्ग्रेससँग सहकार्य गरेका छौँ। निर्वाचनमा हाम्रो आधार
भने यी पार्टीभन्दा नेपाली कङ्ग्रेससँग समीकरण हुने सम्भावना रहन्छ होइन?
यी चाहिँ आधारभूत रूपमा डेमोक्रेसीका कस्टमा, लोकतन्त्रका कस्टमा हामी चाहिँ फन्डामेन्टल कुरामा नेपाली कङ्ग्रेससँग पनि मिलेर कैयौँ कुराहरू गर्न सक्छौँ। निर्वाचनमा हाम्रो नेपाली कङ्ग्रेससँग आधारभूत रूपमा प्रतिस्पर्धा हो, तर यस्ता मुसाको शासन नियन्त्रण गर्न हामीले चाहिँ एकपटक ठाउँ हेरिकन नेपाली कङ्ग्रेससँग ठाउँ ठाउँसम्ममा एकता गरेर जान सकिन्छ। अब यी मुसाहरू नियन्त्रण गर्नुपर्छ। कहिले यता हाम फाल्या हुन्छन्, कहिले यो नाउँमा हाम फाल्या हुन्छन्, कहिले देउबा कहाँ पुग्या हुन्छन्, कहिले कहाँ पुग्या हुन्छन्। लड्डु खाने, स्वार्थ सिद्ध गर्ने, कालो धनलाई सेतो बनाउने, आफ्ना आसेपासे नियुक्त गर्ने, त्यसका निम्ति चाहिँ अनेक खालको चाहिँ काले काले मिलेर खाउँ भाले जस्तो गठबन्धन गर्ने, यो बाहेक देश जनता परिवर्तन, सामाजिक न्याय, देशभक्तिका पक्षमा यिनले गर्न चाहिँ के गरेका छन् र यिनीसँग कम्युनिस्टका नाममा एकता हुन्छ? यी कुनै एकता, सहकार्य र व्यवहार गर्न लायक छैनन्। यी सच्चिन लायक पनि छैनन्, सच्चिन्नन् पनि। यी चाहिँ अधोपतनतर्फ धेरै वेगवान गतिमा गएका छन्। अहिले काङ्ग्रेसको कृपामा काङ्ग्रेसले यसो दया माया कृपा गरेर हाम्रो अस्तित्व जोगाइदिने, हामीलाई जिताइदिने गर्थ्यो कि भनेर उनीहरू घामजुन रहेसम्म यो एकता कायम गर्छौँ, अब पार्लियामेन्टको निर्वाचनसम्म यो गठबन्धन कायम गर्छौँ, हामीलाई काङ्ग्रेसको वरद कृपा निरन्तर जारी रहोस्, हामी निरन्तर सेवा चाकरीमा हाजिर छौँ, यही त भनिरहेछन्। पोलिटिक्स यही छैन।
हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य, प्युठान जिल्लाका इन्चार्ज सूर्य थापा। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।